नायिका साम्राज्ञीले बेलायत जानको लागि बेलायती दूतावासमा दिएको दोस्रो पटकको आवेदन पनि अस्वीकृत भएको समाचार प्राप्त भएको छ। चलचित्र ए मेरो हजुर दुईको प्रिमियरका लागि केही हप्ता अघि मात्र अस्ट्रेलिया पुगेर फर्किएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अहिले बेलायत जान पनि निकै कठिन भएको बताइन्छ। नायिका साम्राज्ञीले चलचित्र इन्टु मिन्टु लन्डनमाको पहिलो पटक भिसा रिजेक्ट भएपछि दोस्रो पटक प्रयास गर्दा पनि नायिका साम्राज्ञीलाई बेलायतले भिसा दिन अस्वीकार गरेको हो। नायिका साम्राज्ञीको भिसा बेलायती दूतावासले बारम्बार अस्वीकृत गर्दा बिग बजेटमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन प्रभावित हुन पुगेको छ। समाचार स्रोतले दिएको जानकारी अनुसार केही दिन अगाडि मात्र साम्राज्ञीले बेलायतमा अंग्रेजी नयाँ वर्षको केही सिन खिच्नका लागि दोस्रो पटक भिसा पाउँ भन्दै भारत स्थित बेलायती दूतावास पुगेकी थिइन्। अब नायिका साम्राज्ञीलाई बेलायतले दोस्रो पटक पनि भिसा नदिएपछि उक्त चलचित्र इन्टु मिन्टु लन्डनमा निर्माण कार्य अगाडि बढ्छ वा बढ्दैन भन्ने कुरामा अन्यल बढेको बताइएको छ। नृत्य निर्देशनमा राम्रै नाम कमाएकी निर्देशक रेणेशा बान्तवा राईले यसै चलचित्रबाट चलचित्र निर्देशनमा डेब्यू गर्दैछिन् भने उनी हाल नायिका साम्राज्ञीको प्रतीक्षामा युकेमै रहेकी छिन्। साथै यसै चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गर्न लागेका नवनायक धीरज मगर भने बेलायतमै बसोबास गर्दछन्। नायिका तथा निर्माती श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीमा समावेश चरिचट्ट परी भुरुरु बोल रहेको गीतलाई युट्युबमा 71 लाख भन्दा धेरै पटक हेरिएको छ। सार्वजनिक भएको दिनदेखि नै नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल उक्त गीतलाई बुढा सुब्बा युट्युबको च्यानलबाट सार्वजनिक गरिएको थियो। नायिका श्वेता खड्का र नायक दयाहाङ राईमाथि छायाङ्कन गरिएको उक्त गीतमा अहिलेका चर्चित सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत र सङ्गीतकार शिवाकोटी र अन्चु पन्तको स्वर रहेको छ भने नायिका श्वेता र नायक राईलाई नचाउने काम भने वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठले गरेका छन्। मुस्ताङ, अपर मुस्ताङ, जोमसोम र राजधानीमा छायाङ्कन गरिएको निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्मित उक्त चलचित्रमा नायिका श्वेता र नायक दयाहाङ राईलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ भने नायिका अनुषा, कलाकार प्रज्वल सुजल गिरी र भूमिका श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। फागुन 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र कान्छीमा पुरुषोत्तम प्रधानको छायाङ्कन, शम्भुजित बास्कोटा, अर्जुन पोखरेल र राजनराज शिवाकोटीको सङ्गीत रहेको छ। क्रिकेटर शरद भेषवाकरसँग यसै वर्ष लगनगाँठो कसेकी नायिका तथा चलचित्र झ्यानाकुटीकी निर्माती निशा अधिकारी आमा बन्न लागेको समाचार प्राप्त भएको छ। 2018 को सुरुवातसँगै नायिका निशाले आफ्ना फ्यानमा खुसीको खबर सार्दै नायिका निशाले सोमबार आफ्नो आधिकारिक फेसबुकमा तस्बिर र स्ट्याटस लेख्दै यो खुलासा गरेकी हुन्। नायिका निशाले आफ्नो पेटमा 5 महिनाको बच्चा रहेको जानकारी दिँदै एक हातले आफ्नो पेटमा छोएको तस्बिर आफ्नो आधिकारिक फेसबुक मार्फत सार्वजनिक गरेकी छिन्। नायिका निशाले सार्वजनिक गरेको उक्त तस्बिर र उनले लेखेको स्ट्याटसमा बैंकर अनिल केसरी शाह, स्क्रिप्ट राइटर शान बस्नेत, नायक मुकेश आचार्य, निर्देशक प्रसन्न पौडेलसँगै निशालाई उनका फ्यान र शुभचिन्तकले बधाई दिइरहेका छन्। साथै बुढा सुब्बाको तर्फबाट पनि नायिका तथा निर्माती निशा र उनका पति क्रिकेटर शरदलाई बधाई तथा शुभकामना। चलचित्र उल्झनको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले अंग्रेजी नयाँ वर्षको अवसर पारेर उक्त चलचित्र उल्झनको फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक गरेको उक्त फर्स्ट लुकमा चलचित्रका प्रमुख 3 पात्रलाई देखाइएको छ। पोस्टरमा चलचित्रका नायक ध्रुवदत्त, नायिका रजनी केसी र अर्का नायक बेनी ढुङ्गाना रहेका छन्। स्रोतका अनुसार चलचित्रलाई युरोपमा प्रदर्शन गर्नको लागि यति बेला चलचित्रका निर्देशक राजु अधिकारी भने युरोप टुरमा रहेको बताइएको छ। साथै चलचित्रलाई जनवरी र फेब्रुअरीमा युरोप र लन्डनमा प्रदर्शन गरिन लागेको पनि समाचार स्रोतले बताएको छ। चैत 2 गतेबाट नेपालमा प्रदर्शनमा आउने बताइएको उक्त चलचित्रमा तेजेन्द्र कडेल, प्रस्तुतकर्ता नारायण ढुङ्गाना, नवीन अधिकारी र हरिकृष्ण कार्की निर्माता रहेका छन् भने आरती अधिकारीको कथा, महन्त श्रेष्ठको पटकथा रहेको उक्त चलचित्र उल्झनले युरोपमा रहेका नेपालीहरूको सङ्घर्षको कथा बोल्ने बताइएको छ। नेपाली चलचित्रका द्वन्द्व निर्देशक चन्द्र पन्तले निर्देशन गरेको भोजपुरी चलचित्र निरहुवा चलल लन्डनको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। भोजपुरी चलचित्रका स्टार दिनेशलाल यादव निरहुवा अभिनीत चलचित्र निरहुवा चलल लन्डनको छायाङ्कन नेपालसहित लन्डनमा पनि छायाङ्कन गरिएको छ। व्यापारको हिसाबले भोजपुरी चलचित्रको बजार अगाडि भए तापनि प्रस्तुतिका हिसाबले पनि राम्रो नमानिने अवस्थामा निर्देशक चन्द्र पन्तले त भोजपुरी चलचित्र निरहुवा चलल लन्डनको प्रस्तुतिमा खास ध्यान दिएको बताइएको छ। नेपालको हिमाली भेगमा छायाङ्कन गरिएको उक्त चलचित्रको लन्डनमा इन्क्ल्याब गरिएको पनि समाचार प्राप्त भएको छ। उक्त चलचित्रको सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टरमा दिनेश नै देखिएका छन्। बिहार आसपास क्षेत्रमा बढी रुचाइने भोजपुरी चलचित्रको दर्शक बढे तापनि चलचित्र निर्माण गर्ने शैली पनि परिवर्तन हुन नसकेको बताइन्छ भने त्यहाँका चलचित्रहरूले अझै पनि मल्टिप्लेक्समा आफ्नो बलियो इन्ट्री मार्न सकिराखेका छैनन्। सायद त्यसैले पनि होला चलचित्र निरहुवा चलल लन्डनको मेकिङमा निकै ध्यान दिएको बताइएको छ। चलचित्रमा दिनेशसँगै सबिन श्रेष्ठ, अमरबाली दुबे लगायत कलाकारहरूको अभिनय रहेको छ।